नेपालको सुरुवाती चरणमै स्थापना भएको इङ्ग्लिस बोर्डिङ स्कुल हेटेक्स बोर्डिङ स्कुल हेटौँडामा रहेको यो बोर्डिङ स्कुलका संस्थापक प्रधानाध्यापक र विद्यार्थीसँग हामी कुराकानी गर्नेछौँ। विशेष गरी यो जीर्ण अवस्थाको भवनमा हामी उभ्याएर विद्यार्थी र प्रधानाध्यापकसँग कुराकानी गर्दैछौँ। एउटा संयोग भनौँ या के भनौँ, गणतन्त्र पछाडि देशको समृद्धिको लागि अर्थ महत्त्वपूर्ण मानिन्छ, मेरुदण्ड मानिन्छ। अर्थका लागि मेरुदण्ड उद्योग मानिन्छ, तर उद्योग नै आज यो अवस्थामा छ। त्यसकै फलस्वरूप उद्योगका मजदुर र कर्मचारीहरूले पढ्ने विद्यालयको भवन यस्तो छ। यो ब्ल्याकबोर्डको अवस्था यस्तो छ। यो ब्ल्याकबोर्डको अवस्था जस्तो देख्नुहुन्छ, नेपालको औद्योगिक क्षेत्रको अवस्था पनि यस्तै नै हो। यस विषयमा हामी यस विद्यालयका संस्थापक प्रधानाध्यापक लक्ष्मी भक्त घिसिङ सरसँग हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सँगै यो यस विद्यालयमा अध्ययनरत विद्यार्थी दाई हजुरलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
यो विद्यालयको स्थापना कसरी भएको थियो, थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
यो हेटौँडा कपडा उद्योगमा काम गर्ने कर्मचारीको चाहिँ एउटा त्यो माग भएछ कि उद्योगले स्कुल सञ्चालन गर्नु पर्यो भनेर चाहिँ एउटा माग चाहिँ प्रशासनमा निकै खैलाबैला चलेछ।
हजुर। हजुर।
अनि प्रशासनले पनि ल त खोल्ने, स्कुल खोल्ने भनेर चाहिँ एउटा के भने विज्ञापन जस्तो पनि त्यो गरेको थियो।
हजुर। हजुर। यहाँसम्म त्यो विद्यालयको प्रधानाध्यापकको प्रस्ताव चाहिँ कसरी आयो?
म 2033 सालमा
हजुर।
सिद्धार्थ माध्यमिक विद्यालय हेटौँडा 2मा कार्यरत थिएँ। म त्यहाँ थायी दरबन्दीमा थिएँ, निमावि दरबन्दी। र एक दिन यस उद्योगको
हजुर।
महाप्रबन्धक तथा अध्यक्ष केशव प्रसाद प्रधान सिद्धार्थ स्कुलमा आउनुभयो र त्यो तत्कालीन प्रधानाध्यापक गोकुललाल श्रेष्ठसँग मलाई काजको रूपमा कपडा उद्योगमा पठाइदिनु भनेर अनुरोध गर्नुभयो।
हजुर। हजुर। हजुर।
र उहाँले मलाई पनि अनुरोध गर्नुभयो, तपाईँलाई चाहिँ हाम्रो मजदुर कर्मचारीले रुचाएको छ,
तपाईँ त्यतिखेरको थायी शिक्षक हुनुहुन्थ्यो। अब यो उद्योगको लागि अस्थायीमा कसरी प्रवेश गर्ने तपाईँलाई साहस मिल्यो, अस्थायीमा प्रवेश गर्छु भनेर?
खास के भने त्यस बेला स्कुलको तलब निम्न थियो र त्यसबाट गुजारा गर्न गाह्रो गाह्रै थियो।
हजुर। हजुर।
र त्यस बेला मलाई जहाँसम्म लाग्छ कि मलाई 2,2500 3,000 जस्तो लाग्छ मैले त्यहाँ पाउने, र यहाँ मलाई चाहिँ 5,000को अफर थियो।
हजुर। हजुर। हजुर।
र जसलाई पनि हो आफ्नो वृत्ति विकासको निम्ति चाहिँ पैसा नै चाहिने, र म चाहिँ यतापट्टि ढल्किएँ।
हजुर। यो स्कुलको बिस्तारै सुरुवाती चरण पढाउन सुरु भए पछाडि अनि यो स्कुलको विद्यार्थीहरूको प्रडक्ट चाहिँ कस्तो रह्यो? विद्यार्थीहरू कस्ता कस्ता उत्पादन भए?
विद्यार्थीहरू त सबभन्दा पहिला मलाई कस्तो लाग्छ भने ती विद्यार्थीहरू कसरी यहाँ पढ्न आउँथे भन्ने मलाई अचम्म लाग्छ।
हजुर।
अहिले पो हेटौँडा यस्तो विकास भएको छ, त्यति बेला जङ्गलै जङ्गल, यो यता चिसापानीसम्मको विद्यार्थी, यता 7 नम्बर 8 नम्बरका विद्यार्थी, यता कमानेको, यता के रातो माटे, यता नवलपुर, यता चौघडासम्मको विद्यार्थीहरू आउँथे।
हजुर। हजुर।
र ती विद्यार्थीहरू कसरी आउँथे? किन ठाउँ ठाउँमा मात्रै बस ल्याएर यी बसको स्टपेज थियो, त्यहाँ विद्यार्थीहरू आउनुपर्ने।
हजुर।
र त्यो बस स्टपेजसम्म चाहिँ विद्यार्थीहरू हिँडेर आउनुपर्ने। 6 बच्चाको बच्चाहरू कति यत्रो यत्रो त हुन्छ, उनीहरू कसरी हिँडेर आयो होला जस्तो लाग्छ क्या मलाई अहिले।
हजुर।
र त्यसरी आएर उनीहरू यसरी पढ्यो। र उद्योगले विद्यार्थीलाई ड्रेस, गर्मीमा हाफ सर्ट हाफ कट्टु, अनि जाडोमा चाहिँ प्यान्ट, फुल प्यान्ट अनि फुल सर्ट उनीहरूले उपलब्ध गराइन्थ्यो।
हजुर।
अनि के झोला पनि त्यो झोलामा चाहिँ विद्यार्थीले आफ्नो उयो हाल्थ्यो, अनि त्यही आउँथ्यो। र विद्यार्थीहरू त्यस्तो दुःख गरेर पढेको विद्यार्थीहरू पनि गएर विशेष हाम्रो विद्यार्थीको चाहना चाहिँ त्यति बेला सिद्धार्थ शिशु सदन एकदम नाम चलेको विद्यालय थियो र हाम्रो विद्यार्थीहरू हाम्रो अभिभावकहरूले रुचाएको विद्यालय पनि त्यो थियो र अधिकांश विद्यार्थीहरू त्यहीँ नै भर्ना हुन्थे। अरू विद्यालयबाट आउने विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले इन्ट्रान्स लिनुहुन्थ्यो, तर हाम्रो विद्यालयबाट गएको विद्यार्थीहरूलाई चाहिँ इन्ट्रान्स लिनुहुन्न थियो, सिधै क्लासमा जान्थ्यो, त्यहाँ गएर चाहिँ पढ्थ्यो। र ती स्कुलहरूमा गएर पनि हाम्रो बच्चाहरूले राम्रो फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा ल्याएर चाहिँ अनि
हजुर। यतिसम्म कि मैले सुन्नमा आए अनुसार अक्सफोर्डमा पनि ती विद्यार्थीहरूको राम्रै स्कलरसिपमा पास गरेर जान्थे अरे त्यो।
प्राय सबै विद्यालय हो, जस्तो अब यहाँ नजिकमा पढ्ने प्रगतिमा पढ्थे, अनि 8 नम्बरमा, अनि कर्लामा, यो यति भेगका विद्यार्थीहरू थिए।
हजुर। हजुर।
अनि ती विद्यार्थीहरू पनि अब के हो त्यो मलाई एकदम उ लाग्छ, साथीभाइ देख्छ मलाई त गर्व लाग्छ, घमण्ड लाग्छ।
हजुर।
उहाँले यतिसम्म यो गरिदिनु, हामी 4 कक्षा 5 कक्षाको विद्यार्थीलाई त्यो passive voice, active voice, how to change passive into active and active into passive, अनि डाइरेक्ट टु इन्डाइरेक्ट भन्ने जुन किसिमको लालबहादुर थापा सर जुन किसिमको सिकाउनु भयो, त्यो सिकाइ बच्चाहरूले चाहिँ अहिलेसम्म भुलेको रहेनछ।
हजुर। हजुर। हजुर।
अझसम्म म कोही कोही बेला कुनै कुनै बच्चाहरू भेट्छु त्यहाँ र जहिले कुरा हुन्छ।
हजुर।
यसरी हामीले हाम्रो फाउन्डेसन, इङ्ग्लिसको फाउन्डेसन चाहिँ यो हेजेक्सले दियो भनेर भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। मेरो साथीहरूलाई म I like to thank them a lot.
आज यो विद्यालयको जुन अवस्था छ नि, यस्तो देखिरहँदा यो वृद्ध आँखामा चस्मा लगाएर यो हेरिरहँदा चाहिँ कस्तो लाग्छ सर?
अब यो त एकदमै दयनीय, यस्तो नहुन पर्ने थियो, यस्तो अवस्था देख्न पाएँ।
हजुर।
यही कति चहलपहल थियो, कति रमाइलो थियो, आज यही भवन यस्तो किसिमको देख्दाखेरि चाहिँ मन रोएर आउँछ।
हजुर। नेपालमा परिवर्तनको लागि ठुलो जनविद्रोहहरू भयो, विशेष गरी गणतन्त्र पछाडि एउटा ठुलो परिवर्तनको आशा गरिएको थियो, तर यो सबै संयोग भनौँ या के भनौँ, गणतन्त्र पछाडि नै यस्तो अवस्था बन्यो। गणतन्त्रका नेताहरू चाहिँ यो उजाडतापन ल्याउनमा कतिको भागीदार छन् जस्तो लाग्छ?
अस्ति कपडा उद्योगमा विद्या चापागाईले जुन किसिमको एउटा के भन्छ अन्तर्वार्ता भनौँ के भनौँ, जोड होइन
हजुर। एउटा कथा। हजुर।
डकुमेन्ट्री आयो।
कथा, अनि हामीहरूको डेकराज पौडेलजीसँग जुन किसिमको उयो गर्नु उहाँले भन्नुभयो अनुसार माथिबाट आउँथे, हेर्थे, जान्थे, तर फर्केर कोही आएन।
हजुर।
र उद्योगको यस्तो दयनीय अवस्थामा पुर्याउने पनि उहाँहरूको हात हो। र त्यही कपडा उद्योगको हामी के भन्छ त्यसमै आश्रित भएको हुँदाखेरि कपडा उद्योग जसरी गयो त्यसरी नै हाम्रो विद्यालय पनि यो गयो। र आज यही ब्ल्याकबोर्डमा, यो ब्ल्याकबोर्डको अवस्था यस्तो छ, यही ब्ल्याकबोर्डकोमा हामीले लेखेर पढाएका विद्यार्थीहरू अमेरिकाको विश्वविद्यालयमा नासामा काम गरिरहेको छ, उद्धव कुमार सिग्देल।
हजुर। पढाइ। हजुर।
त्यस्तै रजनी भट्टराई हो जस्तो लाग्छ मलाई नाम चाहिँ, अनि भट्टराई चाहिँ हो।
हजुर। हजुर।
र ऊ चाहिँ गण्डकी बोर्डिङ स्कुलमा चाहिँ यहाँबाट चाहिँ छानिएर गएको थियो।
हजुर।
र ती विद्यार्थीहरूले चाहिँ राम्रो गरेको छ। ती विद्यार्थी मात्र होइन, अधिकांश विद्यार्थीहरू चाहिँ विदेशमै छ र विदेशमा राम्रो राम्रो यो ओहदामा काम गरिरहेको छ।
हजुर।
र अब के भने अब यो यसरी चाहिँ हाम्रो उद्योग, शिक्षा यही हामीले यसैबाट दिएका थियौँ। र अब त्यो शिक्षालाई चाहिँ के भने एकदमै बाहिर ल्याउन जोड गर्न यो सबै चाहिँ के अरे हामीले उखालेर यो सबै फाल्न, यसलाई चाहिँ फेरि नयाँ पुनर्जन्म गराउनु पर्ने चाहिँ आवश्यकता छ।
हजुर। आज तपाईँले पढाउनु भएको विद्यार्थी पनि यहाँनिर हुनुहुन्छ, उहाँ जस्तो विद्यार्थीलाई के भन्न मन छ अब?
होइन, उहाँ भाइ चाहिँ यो विद्यालयमा होइन मात्रै होइन कि 7 नम्बरको स्कुलको जुन किसिमको शैक्षिक स्तर खस्किएको छ त्यो शैक्षिक स्तरलाई उठाउनलाई ऊ धेरै प्रयत्न गरिरहेको छ।
हजुर। हजुर।
मैले थाहा पाएअनुसार धेरै प्रयत्न गरिरहेको छ र त्यही अनुसार यो विद्यालय ऊ आफै पढेको यो विद्यालयको यस्तो अवस्था देख्दाखेरि निकै पनि उसको चित्त दुखेको हुनुपर्छ।
हजुर। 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 पक्कै पनि उहाँसँग हामी थप कुराकानी गर्ने नै छौँ।
मलाई जहाँसम्म लाग्छ अहिले यो नयाँ सरकार, अत्याधिक बहुमत ल्याएको सरकारले यस्ता रुग्ण उद्योग र विद्यालयहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हजुर। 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 दाइ पनि अब यही विद्यालयमा पढ्नुभयो होइन, सरले जुन जुन कुरा भन्नुभयो मेरो माइन्डमा एउटा छुट्टै खालको संसार बन्यो। यो विद्यालयको पढाइ कस्तो थियो अनि कतिको याद आउँछ यो विद्यालयको चौरमा खेलेको, कक्षा कोठामा पढेको कुराहरू चाहिँ कस्तो थियो?
सरहरूले पढाउनु भएको ब्ल्याकबोर्ड, लेख्नु भएको ब्ल्याकबोर्ड यो नै हो।
हजुर।
म बस्थेँ यहाँ छेउमा होइन।
हजुर।
त्यो बेलाको कुराहरू स्मरण गर्ने हो भने जुन विद्यार्थीलाई चाहिँ तपाईँको जसरी पनि एउटा बुझाउन नसकेको विषयलाई कसरी बुझाउनु पर्छ भनेर सरहरूले टेक्निकल कुराहरूलाई खेलाएर चाहिँ विद्यार्थीहरूलाई जसरी हुन्छ बुझाउने किसिमको चाहिँ वातावरण सिर्जना गर्नुहुन्थ्यो।
हजुर।
सायद उसलाई छुट्टै अफिसको ठाउँमा लगेर होस् अथवा यसमा राखेर होस्, हरेक विद्यार्थी कुनै विषयमा कमजोर थियो भने त्यो विद्यार्थीलाई कसरी पुस गर्ने भनेर चाहिँ सरहरूले चाहिँ एउटा रणनीति बनाउनुहुन्थ्यो। त्यो मलाई अझै पनि याद छ कि 1 क्लासमा पढ्ने बेलामा म अलिकति कमजोर हुँदाखेरिमा सरले आफैले चाहिँ आफ्नो कोठामा लगेर बाबु यसरी गर्नुपर्छ भनेर सिकाउनु भएको मलाई याद छ।
हजुर। आज विद्यालय क्षेत्रमा धेरै आमूल परिवर्तन आयो भन्छ, IT आयो, त्यसपछि एआई आयो अहिले त होइन। अब त्यो बेलाको कतिको व्यवहारिक थियो कि अहिलेको व्यवहारिक छ, तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ, व्यवहारिक कुरा भनेको चाहिँ समय सापेक्ष र त्यो समयमा कसरी चाहिँ हामीले पढाइराखेका छौँ, शिक्षाको प्रणाली के छ र कसरी चाहिँ तपाईँको भनौँ न डेभलप गर्दै जानुपर्ने हो, त्यो कुरालाई हेरेर हुन्छ जस्तो लाग्छ होइन। त्यो बेलाको समयमा नै यो किसिमको विद्यालय इङ्ग्लिस बोर्डिङ स्कुलले हामीलाई दिएको शिक्षा भनेको अझै पनि ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको त्यो लेभलको पढाइ पुग्न सकेको छ जस्तो मलाई लाग्दैन।
हजुर। है, मैले धेरै बाहिरी देशहरूमा सुनेको, एउटा विद्यार्थीलाई उसको दुःख बुझाउनुका लागि, आमाबाको दुःख बोध गराउनुका लागि उनीहरूको आमाबाले काम गरेको भिडियोहरू चाहिँ फोटोहरू ल्याएर चाहिँ साथीहरूको अगाडि कक्षा कोठामा देखाइन्थ्यो अरे कि। अब यो त एउटा मजदुरहरूले नै आवाज उठाएर स्थापना भएको स्कुल, उनीहरूकै सन्तान पढ्ने स्कुल, उनीहरूले प्रत्यक्ष रूपमा आफ्नो आमाबाको दुःख देखेका थिए। त्यो हिसाबले पनि उनीहरूलाई पढाइमा मेहनत गर्न जागर आउँथ्यो होला नि होइन?
त्यो अवश्य पनि, जस्तै मेरै कुरा गर्नुपर्दाखेरि पनि मेरो बुवा कपडा उद्योगमा जागिर हुनुहुन्थ्यो।
हजुर।
मेरो घरको 3जना मेरो दिदी बहिनी म र मेरो टोटल मेरो परिवारको मेरो ढकाल परिवारको 4जना दाजुभाइको यस कम्पनीमा रोजगार थियो भने 11जना चाहिँ हामी दाजुबहिनीहरूले चाहिँ दिदीभाइहरूले पढ्ने अवसर पायौँ।
हजुर।
हामीले प्रत्यक्ष रूपमा त्यो कपडा उद्योगमा चाहिँ हामीलाई बुवाहरूले घुमाउन लिएर जानु हुँदाखेरि चाहिँ त्यहाँको क्यान्टिनदेखिबाट त्यहाँ काम गर्ने कार्यस्थलसम्मको चाहिँ अझै पनि स्मरण छ।
हजुर। आज स्मरण छ, कसरी लिनुहुन्छ, कसरी सम्झिनुहुन्छ त्यो कुराहरू चाहिँ?
त्यो सम्झिँदाखेरि चाहिँ कस्तो हो भने त्यो भनेको हाम्रो चाहिँ पहिलो शिक्षण, पहिलो शिक्षा प्रणाली, पहिलो सिकाइ, पहिलो बुझाइ र हाम्रो चाहिँ तपाईँको जुन एक किसिमको ग्रास लेभलबाट अप स्टेयरमा जाने जुन ल्याडर हुन्छ नि, हाम्रो ग्रास लेभल नै त्यही हो।
हजुर।
यदि त्यो हामीले नबुझेको हुँदो हुँदा सरले भन्नुभएको जस्तो विद्यार्थीहरू चाहिँ विभिन्न तह ओहदामा बसेर र भनौँ न समग्र रूपमा चाहिँ यस हेटेक्स बोर्डिङ स्कुलको गर्व गर्ने ठाउँसम्म पुग्ने अवस्था हुँदैन थियो होला।
योभन्दा आधुनिक विद्यालयहरू त खुले फेरि गणतन्त्र पछाडि। अब गणतन्त्र नै यो स्कुललाई यस्तो बनाउन भागीदार हो?
गणतन्त्रलाई हामीले बोलिरहँदा त्यस कम्पनीमा कम्पनी स्थिर रूपमा चलिरहँदाखेरि चाहिँ त्यो बेलाका ट्रेड युनियन र नेता भनाउने मान्छेहरू त्यो बेलामा जो जो थिए होइन, सबैलाई त भन्न मिल्दैन।
हजुर। हजुर।
यो भिडियो क्लिप्स हेरिरहनु भएका हजुरहरूलाई धेरैलाई तमामलाई थाहा छ, ममा भनेर सम्झिनु होला। धेरै व्यक्तिहरू त्यहाँबाट चाहिँ राजनीति गर्ने मान्छेहरू चाहिँ मन्त्रीसम्म भए, प्रदेशका सांसद पनि भए, सङ्घका पनि भयो होला एका दुई होइन, उहाँहरूको व्यक्तिगत जीवन सुधारियो होला।
हजुर।
तर त्यस कम्पनीसँग जोडिएका तमाम हजारौँ मजदुर र यस्ता हामी जस्ता विद्यार्थीहरू र हामी जस्ता युवाहरूको भविष्यमाथि उहाँहरूले खेलवाड गर्नुभयो नि त, होइन?
हजुर।
त्यो कुरा हेर्दाखेरिमा चाहिँ एउटा कुरा के हो भने गणतन्त्र मात्र होइन, त्योभन्दा अगाडिका चाहिँ तपाईँको भनौँ न त्यस संस्थामा रहेर विभिन्न राजनीतिक दलसँग चाहिँ ट्रेड युनियन आबद्ध भएर आफ्नो र पार्टीको स्वार्थका लागि जसले काम गरे नि उनीहरूले नै बिगारेका हुन्।
हजुर। भनेपछि राजनीतिक स्वार्थले नै आज यो स्वाहा भएको।
अभियसली यसमा कुनै दुई मतै छैन।
यो विद्यालय उद्योग राजतन्त्रमा खुल्यो होइन, त्यतिखेर देशमा राजतन्त्र थियो, अन्त्य गणतन्त्रमा भयो।
हजुर,
यो संयोग मात्रै मान्नुहुन्छ, यो राजतन्त्र गणतन्त्र चाहिँ कसरी हेर्नुहुन्छ?
वास्तवमा अहिले नै हेर्ने हो भने यी किसिमका यस्ता किसिमका चाहिँ विभिन्न संरचनाहरू चाहिँ ग्रास लेभल त्यो बेलाबाट स्टार्टिङ भएका हुन्, होइन?
हुन त फेरि गणतन्त्रमा नै विकास भएको देशहरू धेरै छन्।
यस्तो छ, विकाससँग कुरालाई लिएर हामीले राजतन्त्रको बेलामा त्यो बेलामा राजाहरूको अवधारणा, वैदेशिक अवस्था, होइन, तपाईँको दुई देशको अन्तर सम्बन्ध, त्यो बेलामा चाहिँ अर्को देशलाई गर्ने चाहिँ तपाईँको भनौँ न विभिन्न कल कारखाना उद्योग संरचनाहरू बनाउने किसिमका चाहिँ सेवाको कुराहरू, होइन, कुनै पनि देशलाई चाहिँ तपाईँको उठाउने लेभलमा त तपाईँको एउटा सोचाइ गराइ र व्यवहारिक कुराहरूमा प्रश्न देखिने कुराहरू हो नि त।
हजुर।
राजतन्त्रको बेलामा नै यो भयो भने अलिक गणतन्त्रले बनाएर देखाउनु पऱ्यो क्या। हामी चाहिँ तपाईँको मिडिया ट्रायल, येल्लो जर्नलिजम, होइन, अनि विभिन्न राजनीतिक दलहरूले चाहिँ तपाईँको देखाउने एक्सनको कुराहरू भन्दा पनि हामी कार्य होस् र उनीहरूले गरेको कार्यप्रति हामी सन्तुष्ट भयौँ भने यो तन्त्र भन्नेसँग चाहिँ हामी सरकार राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
यो विद्यालय पनि सर, अब चाहिँ यो विद्यालयको ढोका बन्द गर्नुपर्छ भन्ने स्थिति चाहिँ ठ्याक्कै कहाँबाट आएको थियो?
अब त्यो चाहिँ यो त कपडा उद्योगसँग नै टाँसिएको हो क्या।
हजुर।
कपडा उद्योग जब नेपाल सरकारले बन्द गर्ने निर्णय गर्यो, त्यो बन्द हुन्छ, यो पनि बन्द भयो।
हजुर।
किन त्यो यो त त्यसको यो त के भने उसको संरक्षकमा यो बसेको हुनाले अब त्यो माउ नै छरपछि बच्चा पनि छर हुन्छ, त्यसले गरेर।
अब तपाईँ पनि त्यो विद्यालयमा पढ्दै गर्दा नै सायद बन्द भयो होइन?
हजुर,
अब ठ्याक्कै बन्द भएपछि अब बाँकी पढाइको लागि चाहिँ कसरी अगाडि बढ्नु भएको थियो होइन? अन्यलता त्यो कस्तो सिर्जना भएको थियो?
त्यो कस्तो भयो भने अब त्यो ठ्याक्कै ठ्याक्कै विद्यालय बन्द भयो। विद्यालय बन्द भइसकेपछि अब कहाँ जाने के गर्ने भन्ने किसिमको एक किसिमको परिवारलाई दबाब पनि भयो, किनकि मेरो मात्र परिवारलाई होइन, तमाम यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि हो नि।
हजुर। तमाम हजारौँ कर्मचारीहरू थिए त्यतिखेर।
अनि रह्यो त्यसपछि गएर मलाई बुवाले अर्को एउटा 7 नम्बरको तपाईँको नवज्योति माध्यमिक विद्यालय भन्ने, त्यहाँ पनि तपाईँको राजनीतिक अवस्थाले त्यो विद्यालय ध्वस्त बनाएको छ, दुःख लाग्छ। किनकि त्यो विद्यालय निर्माण गर्नुमा पनि मेरो हजुरबुवा भनौँ न सामाजिक क्षेत्रमा काम गर्नुहुन्थ्यो, उहाँले निकै प्रयत्न गर्नुभयो। पछि गएर राजनीतिक स्वार्थ बोकेका मान्छेहरूले उहाँलाई किक आउट गरेर आफूले चलाए। आज तपाईँ गएर हेर्नुहोस्, भोलि गएर चाहिँ तपाईँको त्यहाँ हेर्नुभयो भने तपाईँको पनि मन नरौलाउन सक्दिनँ म, किनकि मै पढेको विद्यालय यसको हालत र त्यसको हालत हेर्दाखेरिमा दुःखदायी छ। त्यहाँ नवज्योतिमा अध्ययन गरिसके पश्चात त्यहाँबाट एसएलसी उत्तीर्ण गरिसकेपछि म मकवानपुर बहुमुखी क्याम्पसमा बाँकी उच्च तहको अध्ययन गरेको हुँ मैले।
हजुर। हजुर। हामी कुराकानीको अन्त्यमा छौँ। आशा गर्छौँ अब करिब दुई तिहाईलाई दुई सिट मात्रै कम भएको सरकारले यो जनताको एउटा मनमा खड्किरहेको अवस्थालाई पुरा गर्ने छ पक्कै पनि। सरको अन्त्यमा केही भनाइ छ?
अब यसरी हेर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ कहीँ पनि नहोस्, जुन विद्यालय चाहिँ विद्यालय जस्तै चलिरहोस्, जहाँ विद्यार्थीहरू हाँसी खुसी साथ रमाइलो गरेर शिक्षा हासिल गर्नु पाओस्।
हजुर।
र यो जुन कि अहिले शिक्षामा चाहिँ कस्तो है, एउटा निजी विद्यालय आयो, एउटा सरकारी विद्यालय आयो, र सरकारी विद्यालयमा चाहिँ शिक्षक साथीहरूले राम्रो रकम पाउनुहुन्छ र निजी विद्यालयमा काम गर्ने साथीहरूले कम पारिश्रमिक पाउनुहुन्छ। र पनि यो के रिजल्टको दाँजोमा हेर्दाखेरि चाहिँ सरकारी स्कुलका रिजल्टभन्दा प्राइभेट स्कुलका कम तलब पाउने शिक्षकहरूले पढाएका विद्यार्थीहरूको चाहिँ जुन किसिमको हाली महली छ त्यो चाहिँ हट्नुपर्छ जस्तो लाग्छ। यो सरकारी विद्यालयमा शिक्षकहरू सबै वेल टु do, एकदम वेल एजुकेटेडहरू मात्रै, सबै डिग्री गरेका, मास्टर गरेका होइन।
हजुर। एउटा कडा परीक्षा लोकसेवाको शिक्षक सेवाको चाहिँ सामना गरेर आउनुहुन्छ।
अहिले चाहिँ शिक्षक सेवा त्यसो आउनुहुन्छ र पनि उनीहरूका के चाहिँ त्यो छ, किन जाँगर लाग्दैन, किन उनीहरूलाई जोस आउँदैन, किन यो चाहिँ पढाइमा त्यस्तो यो भइरहेन, त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ क्या। उनीहरूले चाहिँ एकदम के अब शिक्षा आयोगबाट पास गरेको मान्छे त निकै सक्षम हुने नि त।
हजुर।
जब कि हामी कहाँ यहाँ पढ्दाखेरि चाहिँ त्यति बेला हामी कहाँ चाहिँ अब के निम्न उनी भन्नु, हामी कोही पनि मास्टर थिएनौँ, हामी सबै ग्रेजुएसनहरू मात्रै थियौँ।
हजुर।
र पनि त्यो पढ्दाखेरि चाहिँ कक्षा 5मा पढ्ने विद्यार्थीले प्यासिभ भोइस, एक्टिभ भोइस, के डाइरेक्ट स्पिच अनि इन्डाइरेक्ट स्पिच त्यो कन्भर्ट गर्न चाहिँ उनीहरू एकदमै च्याम्पियन भएको छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको यो उसमा चाहिँ अझै अरू साथीहरूलाई पनि बोलाउनु भएको भए अझ यो चाहिँ तपाईँहरूले अझ ठोस अझै राम्रो ऊ चाहिँ पाउनुहुन्थ्यो।
हजुर।
किन यस्तो मलाई मात्रै मेरो उसले मात्रै यो भयो होइन।
हस् हस् त।
र अब यो जस यस्तो नहोस् भन्ने चाहिँ म चाहिँ प्रार्थना गर्छु।
हस्, अब दाइ हाम्रो उमेरलाई, हाम्रो उमेर समूहलाई एउटा यो देश बनाउने जिम्मेवार छ, अब नयाँ सरकार पनि आयो होइन, यो जिम्मेवारलाई कसरी पुरा हुन्छ जस्तो लाग्छ? पुरा गर्ने कतिको जिम्मेवार छ जस्तो लाग्छ हामीमा जिम्मेवारी?
यस्तो हस्, प्रश्नको लागि धन्यवाद हजुरलाई। यस्तो जिम्मेवार भन्दाखेरि चाहिँ तपाईँको सरकार मात्र होइन, हामी नागरिक समाज पनि हो, हामी नागरिक पनि हो, प्रत्येक व्यक्ति हो होइन। यस देशभित्र भएका हरेक नागरिक तपाईँको पूर्वदेखिबाट पश्चिमसम्मका, उत्तरदेखिका दक्षिणसम्मका यस नागरिकहरूले कुनै पनि क्षेत्रमा भएका औद्योगिकरण, विद्यालय, समसामयिक विषय, राजनैतिक विषय, शिक्षा, स्वास्थ्य, रोजगारको लागि चाहिँ सबैले पहल गर्नुपर्छ। जब अहिले बनेका सरकारमा जति मन्त्रीहरू हुनुहुन्छ, जति तपाईँको सांसदहरू हुनुहुन्छ, जति यस क्षेत्रका हुनुहुन्छ अथवा कर्णाली क्षेत्रका हुनुहुन्छ, उहाँहरू जनप्रतिनिधि भनिसकेपछि देशभरिको हो।
हजुर।
त्यही कारण सबै मिलेर सबै क्षेत्रमा भएका यस्ता किसिमका चाहिँ भनौँ न खराब अवस्थामा पुगेका, जीर्ण अवस्थामा पुगेकाहरूलाई रिकल गर्नुपर्छ। त्यसको लागि म लगायत हेटौँडावासी सम्पूर्ण लागि पर्नुपर्छ, लागि पर्नुहुन्छ। विश्वास छ जनप्रतिनिधि र नवनिर्वाचित सांसदहरू र सम्पूर्ण क्षेत्रबाट चाहिँ यस्ता विद्यालय र संरचनाहरूलाई फेरि रिकल गर्नुहुन्छ भन्ने चाहिँ आशावादी छौँ।
हस् त, यहाँलाई पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। तपाईँहरूको पनि गुनासाहरू, सुझावहरू छन् भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौँडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।